गर्छ नि, बालेनले पिसाब फेर्नु दिन्छ। चारजना ठाउँ भनेर किन फुटाउन आएको? यो बिगार्ने किन नराम्रो हो? म नराम्रो मान्छेसँग टोयलेट किन जाने नि त? फुटाओस्।
काठमाडौँका मेयर बालेन्द्र शाहले वर्षौंदेखि दबिएको र कतिपयले अतिक्रमण गरेका खोलाहरू जोगाउने क्रममा यति बेला मनमती खोलाको संरक्षण गरिरहेका छन्।
नगर है, बालेनले त्यो सुकुम्बासी होला, बालेनले
चाहिने चिज चाहिँ तपाईँले भनेर भन्नु खोजेको।
अब जे जे गर्नुपर्छ जस्तोमा खोलामा गए पनि झोटो पनि गए केही छैन के।
बालेन त डाइनामिकै देखिया छ।
खोला भनेर त्यो सासै फेर्न पर्छ भने खोलामा फोहोर किन फ्याँकेको हो? त्यो गन्ध किन फ्याँकेको हो?
पानी धेरै पर्यो, खोला थुनियो, खोला दायाँ बायाँ पस्यो, यहाँ वरिपरि धेरै घरहरू डुबानमा परे।
तर हामी चाहिँ फेरि घरबासै विहीन चाहिँ हुनु भएन। होइन, हामीले त भोटै दिया हो, एकदम हामी त उहाँको एकदम फ्यानै हो।
मेयर बालेन्द्र शाहले यसअघि कपनमा तथा सामाखुसीमा डोजर चलाएर पुरिएका खोलाहरू निकालिसकेका छन्।
अब मान्छेले पहिला खोला मिचे, अब अलिक खोलाले चाहिँ बस्ती मिच्न थाल्यो।
ए मेन गेट खोल्ने बित्तिकै हुतुत आइहाल्यो, भागा भाग।
तपाईँले त सार्वजनिक ठाउँमा अब के अरे टोयलेट गर्न पनि जान दिनु भएन महानगरको टिमहरूलाई, यो त राम्रो सन्देश जाँदैन त दिदी।
होइन, त्यो राम्रो गर्नेलाई नराम्रो भएपछि त्यो त भइहाल्छ नि।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 र 14 को सीमा क्षेत्रबाट 5 तारे होटल सोल्टी हुँदै बग्ने यो मनमती खोला पनि ओभरल्याप गरिएको रहेछ, केही ठाउँमा पुरिएको रहेछ र खोलामाथि मन्दिर बनाइएको पनि तपाईँले देखिरहनु भएको छ। स्थानीयवासी जसलाई बाढीले सतायो, जसको घर घरमा बाढी पस्यो, अब भने एकजुट भएर बालेन शाहलाई साथ दिइरहेका छन्। अर्थात् डुबानबाट मुक्त हुन पाऊँ, यो स्ल्याब निकालियोस्, खोला खुल्ला आकाशमा बग्नुपर्छ, करिडोर बन्नुपर्छ भनेर उनीहरूले हिम्मत कसेका छन्।
त्यस्तो अवरोध गर्ने जम्मा यहाँ धेरै मान्छे पनि हुनुहुन्न, किनभने यो क्षेत्र डुबान अहिलेको बर्सातमा धेरै डुबान भएर धेरै क्षति बेहोरेका कारणले गर्दा पनि यसलाई भत्काउने भनेर पहिल्यै निर्णय भइसकेको। तर अब यो हाम्रो मेसिनको कारणले गर्दाखेरि हामी रोकिएका थियौँ, मेसिन आयो, काम सुरु भइहाल्यो। भत्काउने भन्दा पनि यो खोला छोपेको चाहिँ भत्काउने काम जारी रहन्छ। यो कसले बनायो भन्ने कुरो अब हामीलाई थाहा। महानगरको नीति नै अहिले राज्यले गरेको नीति नै त्यही हो र अहिले महानगरपालिकाको महानगर प्रहरी बल प्रमुखको जुन आदेश छ र मेयर साहबको जुन एउटा भिजन छ, त्यही भिजनमा चाहिँ हामी अहोरात्र खटिएर काम गर्ने। यहाँ स्थानीयको लगभग लगभग 11वटा टोल विकास समिति छ, उहाँहरूको संयुक्त निवेदन पनि छ, उहाँहरूको पूर्ण समर्थन पनि छ। वास्तवमा खोला छोपिनु राम्रो थिएन र पहिला जे जे भए पनि अहिले चाहिँ खोलालाई छोपेका खोलालाई त्यसलाई ओपन गर्ने काम भइरहेको छ।
मेरो बुद्धि प्रसाद सेडाई हो। पहिला पहिलादेखि गरिराखेको जुन अब देखेको काम र सुनेको हिसाब किताबमा र देखेको हिसाब किताबमा अहिले डाइनामिकै देखेँ मैले त। बालेनकै कुरामा त के कुरा छ र, अब यो अहिलेको जुन मापदण्डको कुरा पनि आएको, पहिल्यैदेखिको आएको भन्ने कुरा सुनेको,
65मै
आएको भन्ने कुरा सुनेको हो होइन। अब अहिले त बरु धेरै मान्छेहरू ठगिनबाट बचे, यो कुरा त अहिले हाइलाइट भएछ नि त। त्यो त उसले त्यो सूचना दिएको त धेरै राम्रो काम हो जस्तो लाग्छ। तपाईँलाई यो हित गर्दा नि अब कोही कोहीले अहित सम्झन्छन्। अब त्यो एटिच्युड कस्तो छ, पोजिटिभ एटिच्युड लिए पोजिटिभ हुन्छ, नेगेटिभ एटिच्युड लिए नेगेटिभ हुन्छ। अहिलेसम्म एक्सिलेन्टै छ उहाँले गर्नुभएको।
मेरो नाम सानमाया महर्जन। के लाग्छ? के लाग्दैन? त्यो मान्छेले त्यो डा भएर छटपट भएर होस्, उसको त्यो यो मान्छेले बिगार्न लागेको मान्छे कि दुधपात के पनि दैबाट उसको सधैँ होस्, राम्रो होस्, असर लागेको यो हो। कसको लागि त्यो चाहिँ यो मार्ग परेको होइन, पानी जमेर यहाँ भएको पनि होइन। यो यसपालि त सबै ठाउँमा पनि पानी त जमेको शत्रु लाग्यो। अब त्यो राम्रो गर्ने मान्छेलाई नसकेको आज दाजुभाइ हो। मान्छेले पनि ऊ गरेको न, उनीहरूले पेस गर्यो, फुटाउन आऊ भनेर पेस गरेपछि अहिले खोलामा राम्रो भएर पहिला नै ढुटो गर्नु नभए भनेर त त्यो पनि हामीले गर्दैन होइन। यो त हामीले राम्रो गर्नलाई नगर्नुहोस् भनेर सुविस्ताको लागि गरेको हो। भयो 15-16 वर्ष महानगरले पनि गरेको, सबैले गरेको, हामीले मात्रै गरेको होइन।
खोलाको नर्मली चाहिँ खोला जुन एउटा प्राकृतिक हिसाबले जुन हिसाबले बहाव आफ्नो लिनु पर्ने पाउनु पर्ने हुन्छ, त्यसलाई ढाकछोप गर्न पाइँदैन, त्यसलाई खुला राख्नुपर्छ। अब कपनमा पनि त्यस्तै भयो। अहिले चाहिँ त्यो चाहिँ नि पोहोर डुबानमा हुन्थ्यो वरिपरि भने अलिअलि समाधान भएको देखिया छ, जबकि योपालि धेरै पानी पर्यो। यहाँ पनि त्यस्तै भयो। बाइकदेखि लिएर गाडी घोडा सबै कुरा चाहिँ तपाईँको चाहिँ नि।
क्षति आयो। खोलालाई चाहिँ आफ्नो बहावमा बग्न दिनु पर्थ्यो, विकासलाई विकासको हिसाबले हेर्नु पर्यो, यसमा राजनीति गर्नु ठिक होइन।
हजुर, जस्तो अहिले हामी
त्यो खोलामा त्यो के भन्नु, त्यो एउटाले नै सही सकेन, बाध्य भएर यहाँ तपाईँहरू बस्न आउनुहोस्, यहाँ बस्नै नसकेर गनाउँछ। आफूले परेको मान्छेले थाहा हुन्छ हो कि होइन?
जनाले
मेरो पनि डुबेछ, मेरो त वर्षौँ डुब्याउँछ, वर्षौँ
ओहो, यो बनेदेखि डुब्यो कि पहिले पनि डुब्थ्यो?
होइन। पहिल्यै यहाँ सबै खोला बग्छ, पहिले नि हाम्रो कति डुब्यो कति डुब्यो, यसपालि नै मैले 5 डुब्यो। हामीले सफा गरेर मात्रै हुन्छ, भर्काउने ठाउँमा भर्काएर मात्रै हुन्छ, बनाउँदै जाओ, सफा गर्दै जाउँछ, हामी रोक्दैन। खोला छेउछेउमा बाटो आउनुहोस्, खोलामा पाइप राखेर राम्रो व्यवस्था गरौँ, त्यो सबैले दुर्घटना त्यो गर्न पानी भने त्यो पाइप राखेर जाऊ।
हजुर हजुर
कसले गाली गरेको होइन?
हजुर, लिनुहोस्, बालेनलाई दिनुहोस् भन्ने।
एकैचोटि यो भर्काएर मात्रै होइन नि, ऊ तल ऊ तलसम्म भर्काएर आउनु, माथिदेखि भर्काएर यो मात्रै किन मात्रै ताकेर राखेको हो?
हजुर हजुर, ए ठिक, तपाईँले सबैतिर गर्नु पर्यो भन्नुभएको हो।
यो मात्रै किन ताकेर राखेको हो?
हो हो,
होइन, यहाँ मात्रै किन
यहाँबाट सुरु गरेपछि सबैतिर गर्नु पर्यो भन्ने तपाईँको कुरा हो, सबैलाई बराबरी हुनु पर्यो भन्न खोज्नुभयो।
हो? होइन, पहिला योभन्दा नै पहिला नै तलबाट नै ऊ गरिरहेछ, तलबाट भर्काएर आउनु पर्यो नि, खोला छेउको घर बनाएको भर्काएर आउनु पर्यो नि।
हजुर,
यसले त के समस्या परेछ? खोला छेउमा घर बनाएर त त्यहाँ पानी छेकेछ, कार उठेर
भनेपछि सबैलाई बराबरी गर्नु पर्यो भन्ने कुरा हो।
पर्यो। त्यो त हाम्रो व्यक्तिगत लागि, मैले सुविधा लागि, मेरो स्वार्थको लागि गरेको होइन नि, होइन?
हजुर,
सबैको लागि नि, जब काम थाप्न आउँछ, सबै बुढाबुढी गर्न आउँछ नआउँछ, सहिलो फैलो।
सबैलाई बराबरी हो, बराबरी हुनु पर्यो। ढल छोप्नलाई पनि सजिलो भयो नि त, ढल बनाउँदैन।
त्यही त। अनि सुन्नु न, कतिले भन्छन् मेयर बालेन शाहले धेरै राम्रो काम गरेका छन् भन्छन्, तपाईँ के भन्नुहुन्छ भन्नुहोस्?
राम्रो त राम्रो हो, नराम्रो नराम्रो।
हजुर,
यो पनि उसले नि आएर के भएको, कस्तो भएको, कसरी पानी यो बुझेर हेरेर मात्रै गरेर त्यो मान्छे हो, बालेन हो, होइन?
उहाँहरूको इन्जिनियर टोलीहरू सबै आएको छ नि त, उहाँहरूले त्यही अनुसार हेरेर गर्नु।
ऊ पनि आउनु पर्ने। इन्जिनियर भनेको त पढेर मात्रै हुन्छ, हामी नपढे पनि थाहा छ, पढेर मात्रै आउँदैन, बुद्धि आउँदैन।
हुन्छ हुन्छ हुन्छ, सुन्नु, ठिक छ।
यो गोबर भरेको इन्जिनियरहरू पनि आमाले।
हजुर, हजुरको नाम भन्नु न।
तपाईँहरूले यहाँ यसरी गर्नुभयो, हामी त 6 मिटर छोडेरै बनाइरहेछौँ, भोलि अझै बढी नै छोडेर जानुहोस् भनेर मौजा दियो भने हामी जान पनि तयार छौँ, अनुसारले चल्न तयार छौँ हामी।
तयार छ नीतिलाई। खोला नदीहरूलाई खुल्ला छोड्नुपर्छ, नदी किनारमा कोरिडोर बनाउनुपर्छ भन्ने यो चाहिँ नीति तथा कार्यक्रम कस्तो छ यो?
यो त एकदम राम्रो छ नि, यो कुरो त एकदमै राम्रो हो। यसमा कुनै पनि कसैलाई पनि चित्त दुखाउनु पर्ने कुरा छैन। यो कुरोमा चाहिँ एकदम राम्रो हो। कोरिडोर बाटो खोल्नुपर्छ भन्ने कुराहरू एकदम राम्रो हो। अब पहिले बनाएको घरहरू जाने उहाँहरूलाई नराम्रो पर्नु स्वाभाविकै हो। अब उहाँहरू पनि होला नि त केही मापदण्ड केही होला,
सम्बन्धित निकायले मौजात दिएर होइन त्यो गर्न सक्छ, समाधान हुन सक्छ।
त्यो उहाँहरूको चित्त बुझाएर गर्नु पर्यो।
कसैलाई घरबार विहीन बनाउनु भएन।
अब कति दुःख गरेर पहिला त धेरै नियम थिएन होला, त्यो नियमभन्दा पहिले पहिले किनेकाहरूलाई नि घरबार विहीन त बनाउनु भएन नि। अब कति छ नियम अनुसारले दिएर सबै कोरिडोर खोल्दा राम्रो।
अब हिजोको दिनमा चाहिँ कार्यक्रम बन्थ्यो, नीति तथा कार्यक्रम योजनाहरू बन्थे, 20औं वर्ष पनि हुँदैन थियो। अहिले चाहिँ चट्ट बन्छ, झट्ट डोजर आइहाल्छ।
हो,
यो अचम्म लाग्छ होला तपाईँहरूलाई।
एकदम रमाइलो लाग्छ हामीलाई त।
अहिले महानगरको चाहिँ मेयर चाहिँ राम्रो हुनुभएको भएर उहाँले
के हो यो? जस्ट यो अहिले देखिएका कुराहरू, तपाईँहरूले गरेका कुराहरू आज केही समर्थनको लागि आउनु भएको छ अथवा राम्रो काम अथवा के भन्न आउनु भएको छ, यो के कारण हो जस्तो लाग्छ?
होइन, यो समर्थनकै लागि नै हेर्न आएको हामी। हाम्रो घर चाहिँ हाम्रोतिर चाहिँ स्ल्याब छैन, माथि नै हो। यस्तै युवाहरू आउनुपर्छ हाम्रो देशमा, किनभने बुढापाकाहरूले त धेरै गर्नुभयो कि के गर्नुभयो कि गर्नु भएन हामीले अलि बुझ्नै सकेका छैन। अहिले आएका युवाहरूले चाहिँ गर्दै हुनुहुन्छ, अझै यस्तै युवाहरू थपिनु भयो भने हामी एकदम खुसी हुन्छौँ। नियम कानुन अनुसार नियम कानुन पालन गर्नेलाई चाहिँ अप्ठ्यारो छैन होइन, आफ्नो मनमर्जी गर्नेहरूलाई चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ।
चाहिँ पालना गर्नेहरूलाई खासै केही अप्ठ्यारो छैन भन्ने हिसाबले।
यो
यो चाहिँ एकदमै हामीले एकदम ऊ गर्छौँ, प्रार्थनै गर्छौँ, हामी खोला छेउमै छौँ है।
जनताहरूको गुनासो।
यो गन्ध चाहिँ हटाइदिने कोसिस गर्न पायो भने र यो साइडबाट ढल्लान पायो भने एकदमै साइडबाट ढल्लान पायो
अनि जस्तै आज यहाँ डोजर आएको छ, भोलि तपाईँको घर छेउमा पनि नआइपुग्ला भन्न त सकिँदैन नि।
सकिँदैन। अब यहाँ आएको डोजर त्यहाँ हाम्रो घरतिर आइहाल्छ नि, पक्कै आउँछ नि होइन, जानी जान्छ नि।
नियम विपरीत रहेछ भने त जान्छ होइन।
नियम विपरीत रहेछ भने त मैले अघि नियम विपरीत हामी पनि छौँ भने हाम्रो ऊ अनुसारले, हाम्रो दुःख अनुसारले हाम्रो बासै नउठ्योस् होइन, हाम्रो बासलाई व्यवस्थित बनाएर त्यसलाई पेल्दा पनि अब हामी केही पनि भन्नेवालामा चाहिँ छैनौँ। यहाँ यो छोप्नु भएको कारण पनि यही त हो नि, यही गन्ध सहन नसकेरै छोप्नु भएको हो होइन। अब भोलि त्यो भएन, त्यो कामकाज भएन भने फेरि छोप्न थाल्छन् मान्छेले, गन्ध त सहन सक्दैन नि।
कोही कोही मान्छेहरू के हो भने सधैँ नेगेटिभ पोजिटिभ कुरा गर्नै जानेको हुँदैन। त्यस्तो मान्छेलाई अब पोजिटिभ कुरा कसरी गर्ने? कहिले कोही कोही फेरि अब एकदम नेगेटिभ कुरा पोजिटिभ मात्रै गर्ने मान्छे हुन्छ, उसले नेगेटिभ कुरा गर्नै जानेको हुँदैन।
हजुर हजुर,
भने त सोच कस्तो छ त्यसमा भर पर्यो। खोलाको छेउ 6 मिटर जुन भनेको छ त्यसमा चाहिँ ट्र्याक खोलिदिए हुन्थ्यो भन्ने खालको चाहिँ धेरै मान्छेहरूको, मेरो मात्रै होइन यो, धेरै मान्छेहरूको स्थानीयको भनाइ छ होइन।
यहाँका सबै स्थानीयको
अब मैले चाहिँ अब भोलिको दिनमा बालेनले अझ सशक्त रूपमा काम गरोस् भन्ने खालको शुभकामना दिन चाहन्छु, त्यही हो।
थाहा छ कि छैन बालेन शाहको?
टिभीमा नि देख्छ बालेन शाहलाई अब।
हजुर हो, हजुर।
हजुर, त्यो टिभीमा चाहिँ देखिन्छ,
अनि बालेन शाहको कामहरू कस्तो लाग्छ तपाईँलाई?
उसको ठिकै लाग्छ अब गरेको।
ठिकै लाग्छ।
हजुर, अब के भन्नु, उसले गरेको बाटो साटो गरेको राम्रै छ, राम्रै गरेको छ।
के कामहरू गरेको राम्रो लाग्छ तपाईँलाई? हजुर हजुर।
मान्छेले कोहीले राम्रो छ भन्छ, कोहीले नराम्रो छ भन्छ, त्यो हामी के भन्नु र।
तपाईँ चाहिँ के भन्नुहुन्छ? त्यही त, अरूले त जे पनि भन्छन् होइन, कोहीले राम्रो छ भन्छन्, कोहीले नराम्रो छ भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
अनि त्यही हो, ठिकै गर्नुभएको छ उहाँले, गर्नुसँग
तपाईँ चाहिँ खुसी हुनुहुन्छ उहाँको काम देखेर?
अब गरे त ठिकै छ, राम्रै गरिरहेछ।
मेरो हिसाबमा यता अगाडि त छैन होला, बाटोहरूको क्रसिङमा मात्रै होला। मेन भनेको चाहिँ छोपिएको ठाउँ चाहिँ देखिएको मनमती खोलाको चाहिँ यही भागमा मात्रै देखाएको छु मैले चाहिँ। अनुमानित होला यो 100-150 मिटर हुनुपर्ने हो। घरहरू भएको सार्वजनिक सम्पत्तिको विषयमा कसरी गर्ने हो यो चाहिँ एकचोटि चाहिँ नि सम्बन्धित निकायले चाहिँ बसेर चाहिँ छलफल गर्न जरुरी छ।
सबैको चित्त बुझाएर
हो, स्थानीयको पनि राय लिनु पर्यो, उहाँहरूको भनाइ के छ त्यो पनि विचार गरेर समन्वय गरेर जानु पर्यो।
म निर्मला तामाङ। प्रत्येक वर्ष भन्नाले हाम्रो रुममा त पहिला पर्दैन थियो, डुबान चाहिँ पर्थ्यो, यसपालि पर्यो।
यसपालि चाहिँ उर्लेरै आयो जस्तो छ।
ए हजुर हजुर, त्यही हो।
यो बस्ती नै डुब्थ्यो दिदी?
डुब्थ्यो डुब्थ्यो, बिचरा पारीबाट त्यो वालसाल भगाएर है गाडी साडी कहाँ कहाँ पुऱ्यायो, बाइक कहाँ पुऱ्यायो, यसपालि एकदम डुबानमा पऱ्यो हो।
यो तपाईँले थाहा पाउँदा थाहा पाउँदै यहाँ ढलान गरे हो?
यस्तो त यो अगाडि गऱ्यो हो, तर हामी आउनुभन्दा अगाडि थियो यो ढलान, पछि होइन, यो अगाडि गरेको ढलान हो यो।
अब यो त ढलान त काठमाडौँ महानगरले डोजर चलाउँदैछ अरे यहाँ।
हजुर हजुर हो, खुसी लाग्यो मलाई एकदम। अब त डुबान हुँदैन कि जस्तो लाग्यो हामीलाई।
ए हजुर हजुर।
हजुर, अब बालेन दाइले एकदम राम्रो गर्यो।
अब यो खोलेपछि चाहिँ जे होस् डुब्दैन भन्ने छ?
त्यति चाहिँ त्यतिमा चाहिँ छु, अब डुब्दैन होला जस्तो लाग्छ है।
बालेन दाई भन्दै हुनुहुन्छ, सुन्नु भएको छ है नाम?
हजुर, सुनेको छु नि, अब गीत पनि बालेन दाइकै बजाएको छ होइन, जे पनि बालेन दाइले गरे यस्तो गरे भनेर सुनिरहेको छु नि।
सुन्नु मात्रै भएको छ कि काम चाहिँ कस्तो छ उहाँको?
उहाँको काम मलाई चाहिँ एकदम राम्रो लागेछ।
भत्काउनु त नपर्ने हो, तर यो के भएर चाहिँ यो वडावासीहरूले के गरे होइन, कुन अप्ठ्यारो पऱ्यो, कोहीलाई अप्ठ्यारो परे, कोहीलाई अप्ठ्यारो परे होइन, यो राजनीति हो जस्तो लाग्छ। यहाँ अन्याय कसैलाई पर्या होला, त्यो अन्याय हेरे होला बालेनले भन्ने ठान्छु म चाहिँ।
तपाईँलाई के लाग्छ, अन्याय पर्यो भने बालेनले सहयोग गर्छन् जनतालाई जस्तो लाग्छ लाग्दैन भन्नुहोस् त?
मलाई त लाग्छ पुरा बालेनले सहयोग गर्छ जस्तो लाग्छ।
लाग्छ होइन?
लाग्छ। यहाँका मान्छेले चाहिँ कोही थोरैले विरोध गर्ने होइन, धेरैले चाहिँ नि सपोर्ट गर्ने गरेर यो पुल किन भत्काने, वडाले वास्तै गर्दैन 13 नम्बर वडाले यहाँ मैले बुझे अनुसारको किन नगरे हो त्यो चाहिँ मलाई पनि
हजुर हजुर हजुर। भनेपछि यो बालेनको यो काम ठिक छ तपाईँको विचारमा?
अब अन्याय परालाई त ठिक छ,
अनि अन्य कामहरू कस्तो लाग्छ तपाईँलाई बालेन शाहको?
अहिलेसम्म हेर्दा सबै राम्रो लाग्छ मलाई।
हजुर।
र सबैतिर डेभलपमेन्ट वर्क भएको छ। अब इभन पेटीमा पनि त कसैको समर्थन छ, कसैको विरोध त छँदैछ। हामीले चाहिँ मेन हामी यहीँ बस्यौँ, हामीले चाहिँ काठमाडौँ चाहिँ सफा चाहिँ देखेको छौँ है। अब इभन पेटीहरू पनि कलरफुल छ, पहिलाको कम्पेयरमा हामीले डेभलपमेन्ट चाहिँ पाएको छौँ।